गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो।
सक्छौँ, सक्दैनौँ। भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले
यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ। Is this really an impeachable offense? What is this?
View tower भइदिए भए दौडेर जानुहुन्थ्यो होला। यहीँ हुनुहुन्छ दुईटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्।
सक्छौँ, सक्छौँ, सक्दैनौँ। भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखाएको छैन। भ्रष्टाचार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखाएको छैन। कमिलाको उड्ने बेलामा प्वाख फलाउँछ, कमिलाको उड्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्। सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख फला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि ट्यारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ। Is this really an impeachable offense? What is this? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङ ल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन? माग्नुहोस् न, हो माग्नुहोस्, दिउला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। यो इम्पिचेबल अफेन्स हो कि होइन? हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ। तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ। र साँच्चै नै म फेरि भन्न चाहन्छु, is this really an impeachable offense?
अब लाज पनि लजाउने बेला भइसक्यो। मैले धेरै पटक यही मै निर्वाचित भएर आएपछि यही संसदको रोस्टमबाट त्यहाँ अगाडिबाट कति धेरै पटक मैले यसको बारेमा उठान गरिसकेँ। नेपालको सम्पूर्ण हवाई क्षेत्र 2013बाट निरन्तर रूपमा इयुको कालो सूचीमा परेको छ। हरेक दुई दुई वर्षमा उडान सुरक्षा पुनरावलोकन गर्दा इयुले एउटै कुरा भनेको छ, अडिट गर्दाखेरि मूल रूपमा सारांशमा नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ नि यो सेवा प्रदायक र नियामकमा छुट्याइदिनुहोस् भनेर सुझाव पटक पटक दिइरहेको छ। त्यो सुझाव जुन मन्त्री आए पनि लागू गर्न नसक्ने, धेरै पटक मन्त्रीज्यू भइसक्नुभयो, यहाँ अब मान्यज्यूहरू पनि हुनुहुन्छ, अहिले मन्त्रीको रूपमा हुनुहुन्न, तर त्यो लागू गर्छु भन्नुहुन्छ, बाचा सबैले गर्नुभएको छ तर गर्न नसक्ने के रहेछ नागरिक उड्डयन प्राधिकरणमा? त्यो शक्ति कसको शक्ति, त्यस्तो धेरै शक्ति निगाह रहेछ त्यो नागरिक उड्डयन प्राधिकरणमा कि कसैले पनि इयुले त्यति धेरै सुझाव दिँदा हामी कालो सूचीमा पर्दाखेरि पनि हामीले त्यो छुट्याउन नसकेको। मन्त्रीज्यू, कहिले नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउने हो, यसको जवाब पनि म माग गर्न चाहन्छु।
विदेशबाट सब ल्याउँदाखेरि त्यो सबको बाक्सा फोरिएको छ एयरपोर्टमा, केही सामान छ कि भनेर लुट्नलाई। हामीले ब्यागेजहरू फुटेको, ब्यागहरू फुटेको त जानकारी थियो। समाज कहाँ जाँदैछ, समाज के बन्दैछ? सब ल्याएको सबका बाक्साहरू फुटिएको छ। ती बाक्सामा नि केही छ कि सामानहरू गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी जरोसम्म पुगेछ कि सब बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ। अनौठो छ एयरपोर्ट। यताबाट त्यहाँको स्क्रिनले देख्दैन, त्यो लागु औषध कतारको एयरपोर्टमा पुग्छ, सब बोकेको लाख त्यो सब बोक्दाको बाक्सा फोरिन्छ। ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिचिट्युरी नगरून्? प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन काहीँ पनि, भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर। मुख्यमन्त्रीहरू काठमाडौँमा आबेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त।
नेपालमा म गाडी बनाउँछु, मोटरसाइकल बनाउँछु भन्दा त्यसलाई विदेशको जस्तो कर लाउन पाइन्छ? त्यस्तो अर्थ विधेयक कसरी स्वीकार गर्ने? अर्को यो खानेकुरामा भ्याट, संसारभर कुनै पनि देशमा आधारभूत खानेकुरामा भ्याट लगाइन्न, किनभने त्यो गरिब जनतालाई झन् मार पर्ने कुरा हो। यदि हामीले यो सरकारले किसानहरूको लागि केही गर्नै चाहन्थ्यो भने यी काम गर्न सक्थे।
फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल। यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, भ्रष्टाचारको प्रकोपका कारणले पनि भत्केका छन् पुल र सडकहरू। सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। जसरी बिजुलीको